सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। अब मैले बाटोमा भिडियो चाहिँ बनाउन सकिनँ, किन भन्दाखेरि अब बाटोमा धेरै थकान, धेरै गाह्रो, धेरै बिरामीको अवस्थाहरू थियो। आज 4 दिन भयो अन्नपूर्ण बेस क्याम्पको लागि पोखराबाट हामी हिँडेको। दाइ गणेश, सन्तोष भाइ, त्यसै गरी अर्को एकजना दाइको साथी हुनुहुन्छ, मलाई ठ्याक्कै नाम चाहिँ उहाँको थाहा भएन। र अहिले चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प 4130 मिटर माथि छौँ। र यो एउटा सपना हो, यो एउटा सपनामा सबैजना नेपालीहरू आउन चाहनुहुन्छ। र यहाँ अहिले चाहिँ भने चाहिँ बिहानको 7 बजेको छ। आज डिसेम्बर 13, आज शुक्रबारको दिन रहेको छ। र यतापट्टि चाहिँ हेर्ने हो भने चाहिँ यतापट्टि चाहिँ यो चाहिँ माछापुच्छ्रेको पछाडिपट्टि हो, यो माछापुच्छ्रेको पछाडिपट्टि हो। यो माछापुच्छ्रे हिमालको ठ्याक्कै पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ। र यसरी हामी 4 दिन र 5 दिनको अन्तराल, आज पाँचौँ दिनको बिहान हो र यहाँसम्म आइसकेका छौँ। यताबाट हेर्ने हो भने पुरै हिमालको रमणीय वातावरण देखिन्छ है। अब यस्तो ठाउँमा चाहिँ प्राय समय मिल्दैन, कसैको समय मिल्छ, कसैको समय मिल्दैन, कोही आउनुहुन्छ, कोही आउनु हुँदैन, कसैको स्वास्थ्यले साथ दिन्छ, कसैको स्वास्थ्यले साथ दिँदैन। त्यो भएको कारणले गर्दाखेरि धेरै कठिन बावजुद पनि यो ठाउँसम्म धेरै नेपालीहरू पुग्नु भएको छ, उहाँहरूलाई नमन गर्न चाहन्छु। र टुकी नेपाल युट्युब च्यानल आज मैले स्थापना गरेको 4 वर्ष पुरा भएर 5 वर्षमा टेकेको पनि छ। र मैले डिसेम्बर 19मा खोलेको हो च्यानल चाहिँ। स्टार्ट भनेको चाहिँ मैले अलि ढिलै गरेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि डिसेम्बर म महिनालाई चाहिँ एकदमै मान्छु है। त्यो भएको कारणले गर्दाखेरि मैले मेरो प्यारी आमा जो अमेरिका बसोबास गर्नुहुन्छ उहाँलाई धेरै धेरै माया दिन चाहन्छु, धेरैभन्दा धेरै माया। यो संसारभरिको, यो हृदयभरिको, यो मुटुभरिको, यो आत्माभरिको छाती चिरेर हेर्ने हो भने छातीभित्र हजुरको नाम छ र हजुरको नाम राखेर म यो संसारमा हाँसेको छु र बाँचेको छु। भनिन्छ नि, जन्म लिनु पर्दैन, एउटा आमाले छोरालाई माया दिनलाई जन्म लिनु पर्दैन। र आज यो ठाउँसम्म पुगिराख्दाखेरि भावुक पनि भएको छु म। र यो चाहिँ अब खाता मैले मेरो आमाको लागि बाँध्नेछु। त्यसै गरी बुवा दावा शेर्पा, आमा पासाङ शेर्पा, मेरो मम्मी लीला परियार, दाई गणेश परियार, त्यसै गरी माइलो दाई भीम परियार अनि बुवा कमल परियार हुनुहुन्छ, जो अहिले मेरो स्वर्गमा हुनुहुन्छ, मेरो आफ्नो परिवारको चाहिँ। त्यसै गरी मेरो ठुलो दाई टसी दाई, मेरो भाइ टसी भाइ, त्यसै गरी फुर्बा दाई, अनि त्यसै गरी मेरो हृदयन भाइलाई धेरै माया छ। मेरो परिवार दुईवटा हो, तर मेरो मुटु एउटा छ, सबैजना मेरो मुटुमा बस्नुभएको छ। मैले माया गरेको जो हुनुहुन्छ र जसले मलाई माया गर्नुहुन्छ उहाँहरू सम्पूर्णको नाममा मैले यो ठाउँमा आएर बोल्न पाएको छु र तपाईँहरू सम्पूर्णलाई माया दिन पाएको छु, हात दिन पाएको छु, हौसला दिन पाएको छु। अब यतातिर म देखाउँछु है त, एकचोटि अलिअलि देखाउँछु। अब मेरो दाइजो त्यहाँ पर बसेर भावुक हुँदैछन् होइन, अब अलि अगाडि आउनु। यतापट्टि यो चाहिँ कुन चाहिँ हिमालय हो?
जो धौलागिरी जस्तो लाग्छ।
धौलागिरी जहाँसम्म लाग्छ, धौलागिरी हो यो। अनि यतापट्टि चाहिँ अब यो अन्नपूर्ण भइहाल्यो होइन, अन्नपूर्ण भइहाल्यो। अब यतापट्टि यो मलाई थाहा छैन होइन, यो मलाई थाहा छैन के हो भनेर। र अब चाहिँ यो खाता मेरो आमाको लागि, मेरो बुवाको लागि, मेरो परिवारको लागि, मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि दर्शकबिनहरू हुनुहुन्छ, देश विदेशमा बसेर मलाई माया गर्नुहुन्छ, टुकी नेपालले गरेको कामहरू एकदमै राम्रो छ भनेर मलाई सहर्ष रूपमा स्वीकार्नु भएको छ। मैले झन्डा पनि लिएर आएको थिएँ, झन्डा तलै बिर्सेँ हेर्नु न, बिहानको 4 बजी हिँडेको, अब यहाँसम्म पुग्नलाई केही नभए 2 साढे 2 घन्टा लाग्छ। अनि यहाँ अब हाई अल्टिट्युड भएको कारणले गर्दाखेरि यहाँ सास फेर्न अलिकति धेरै नै गाह्रो हुन्छ भनेर याद पनि भएन, पानी पनि बोक्न बिर्सियो अनि झन्डा पनि बोक्न बिर्स्यो। अब ठिकै छ, जे जस्तो भए नि हामी नेपाली हौँ र नेपाली भएको एउटा गौरव छ। यो हाम्रो चाहिँ सम्पत्ति हो। मेरो भाइले हिजो भनेको थियो यो हाम्रो हिरा हो, सन्तोष भाइले भनेको थियो होइन, तिमीले भनेको होइन। र यो चाहिँ हिरा हो, हाम्रो सम्पत्ति हो। र यो चाहिँ अब कहिले पनि नसिद्धिने हिरा भन्छ नि, त्यो हो भनेर भन्दै थियो कि भाइले। सो अब चाहिँ यो चाहिँ मेरो आमाको लागि एकचोटि समात्नु भयो, समात। भगवान् मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जहाँ भए पनि विशेष गरी मेरो आमाको लागि हजुरको आशीर्वादले गर्दाखेरि यो मुटु छोरा बाँचेको छु आमा, र हजुरको माया मेरो मनभित्र छ, मुटुभित्र छ। सबैले मलाई पिछोले पनि तपाईँले मलाई धेरै माया दिनुभएको छ। तपाईँको माया मैले हरेक पल बुझेको छु, हरेक पल मुटुभित्र राखेको छु, मनभित्र राखेको छु, आत्माभित्र राखेको छु, हृदयभित्र राखेको छु आमा। मेरो जन्म दिने मम्मी, हजुरले जन्म दिनुभयो, त्यसको लागि धन्यवाद छु। तपाईँले जन्म नदिए भए यो संसारमा पुग्दिनँ थिएँ, मैले आमालाई भेट्न पाउँदिनँ थिएँ। हजुर दुवैजनालाई धेरै माया, बुवा सबैलाई धेरै माया दिँदै यो चाहिँ मेरो आमा बुवाको नाममा है त। अब चाहिँ हामी के गर्नु त बाबु? अब म सिन देखाउँछु कहिले होला। ओके, सो अब चाहिँ हामी मेरो भाइ सन्तोष भाइ है, के छ सन्तोष भाइ, अलिकति बोलिदिउ त, थोरै बोलिदिउ, कस्तो लाग्यो?
ल ठिक छ दाइ। यहाँ मलाई आएर एकदम धेरैभन्दा धेरै खुसी छु म। जिन्दगीमा यस्तो ठाउँहरू पनि रहेछ आफ्नै देशमा। यस्तो ठाउँहरूमा आउन पाउँदा मलाई एकदम धेरैभन्दा धेरै खुसी छु।
यता आउनु त एकचोटि देखाइदिउँ यता तिमीलाई, यता अन्नपूर्ण बेस क्याम्प त्यो देखाइदिउँ है त।
ल अहिले चाहिँ हामी 4130 मिटर हाइटमा छौँ। यो एकदम रमणीय ठाउँ छ, जता हेऱ्यो नि हिमालै हिमाल। हामी कताबाट आएको मैले भुलिसकेँ बाटो। अहिले चाहिँ हामी 4130 मिटर हाइटमा छौँ। हुन्छ, सिन देखाइदिनुहोस्।
ओके, अब हामी आज फर्किने, आज कहाँ फर्किने हामी फेरि?
आज हामी
ऊ म सँगै सुतेको चिसो भएर होइन।
पुग्ने चाहिँ आज लोवर सिनुवाको टार्गेट हो। कहाँसम्म पुगिन्छ जाम के अरे। एकजना दाइ चाहिँ बिरामी हुनुहुन्छ, आउँदै हुनुहुन्छ, कहाँसम्म आउँदै हुनुहुन्छ।
ओके, यता गणेश दाइ हुनुहुन्छ, हामीसँग आउनुभएको दाइ, कस्तो लागेको छ दाइ तपाईँलाई?
बवाल बवाल दामी, दुःख सुख गरेर आइयो होइन, एकदम बवाल लाग्यो ल। दामी। यसमा आउनु नै सबैभन्दा ठुलो कुरो हो होइन। मानिसले चाहिँ जन्म भनौँ न एउटा एकदम आफूलाई चाहिँ जान्न चाहन्छ भने चाहिँ यो ट्रेक आउनै पर्छ है। आफूले दुःखलाई जान्नु चाहनुहुन्छ भने चाहिँ
तपाईँ किन रोएको त अघि नि?
यस्तो ठाउँमा आएपछि रोइँदैन त।
ओके, सो यहाँसम्म आउँदाखेरि मलाई मेरो बुवाको याद आयो होइन। संसार छ नि, मैले थाहा भएको कुरा। अब मेरो बा त यो संसारमा हुनुहुन्न होइन, तर मेरो आमाले मलाई बाको महसुस चाहिँ कमी हुन दिनुभएको छैन। अनि दुःख सुख पीडाहरू सहियो, त्यो पीडाहरूसँग अल्झेर अगाडि बढियो होला, तर यस्तो ठाउँ पनि आइँदो रहेछ। So thank you so much mummy, जन्म दिनुभएको लागि यो ठाउँसम्म आइयो। अरे कर्म दिनुभएको लागि आमा हजुरलाई धेरै धन्यवाद छ। सम्पूर्ण दर्शकहरू, तपाईँहरूले गर्दा म यो ठाउँसम्म पुग्न सफल भएँ र यो कुराहरू मैले आएर टुके नेपालसम्म राख्न पाएँ। मिडियामा धेरै वर्ष काम गरियो, तर युट्युबले जिन्दगीको यात्राहरू बनाइदियो, जिन्दगी बनाइदियो। सो मलाई युट्युबै भन्दाखेरि नि खुसी लाग्छ। जति जति उमेर बढ्दै गयो त्यति त्यति साथीहरू पनि घट्दै जाँदो रहेछ। अनि so I'm so happy with myself, I'm alone. मेरो आमाको आशीर्वाद र बुवाको आशीर्वाद, मम्मीले दिनुभएका प्रार्थनाहरू र भगवान्ले दिनुभएका आशीर्वादहरूसँग बाँचिरहेको छु। त्यही नै भन्न चाहन्छु। सो यो चाहिँ पछाडि चाहिँ अन्नपूर्ण होटल हो है, यो चाहिँ होटल हो। सो अब के भनौँ हजुरहरूलाई, के भनौँ, धेरै माया छ, धेरै सम्झना छ सबैजनालाई। र मैले बोलेका केही कुराहरू म बोलिदिन्छु है आज, तपाईँहरूलाई कस्तो लाग्छ है त। है म एकदम बोल्न, मेरो भोइस एकदम मनपर्छ भन्नुहुन्छ नि सबैजनाले, जसले मलाई माया गर्नुहुन्छ उहाँहरूको लागि यो भोइस। ओके, जिन्दगीका लामा यात्राहरू छन्, ती यात्राहरूसँग हिँडिराख्दाखेरि, जुधिराख्दाखेरि पीडाहरूका यथार्थ कुराहरू मैले बुझेको छु। केही राम्रा कुरा, केही नराम्रा कुरा, केही तिता कुरा, केही सत्य कुरा, केही दुःख लाग्दा कुरा, केही घात लाग्दा कुरा, यी कुराहरूसँग जुट्दै र हिँड्दै गर्दाखेरि जिन्दगीका यथार्थ कुराहरू मैले बुझ्ने मौका पाएँ र बुझेको पनि छु। कतिपय कुराहरू थाहा पाउने मौका पनि पाएको छु। जिन्दगी यात्रा हो, यात्रासँग हिँड्नुपर्छ र दौडिनुपर्छ र म पनि दौडिरहेँ, हिँडिरहेको छु। सबैलाई धेरै माया छ, धेरै सम्झना छ। जसले मलाई माया दिनुभएको छ, साथ दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, हात दिनुभएको छ, त्यो हातहरू मैले सधैँभरि सदा सर्वदा मनभित्र, मुटुभित्र, हृदयभित्र राखेको छु र हृदयभित्र राखेका ती मनहरूलाई मैले सधैँभरि अँगालेर हजुरप्रति जिन्दगीका यात्राहरूलाई मैले भेट्न पाएको छु। पाएका हरेक सुख दुःखले जिन्दगी बुझाउँछ। हामी एकचोटि जन्मिने हो, एकैचोटि मर्नुपर्छ। मृत्यु कहिले आउँछ थाहा छैन। मृत्यु आउनुभन्दा अगाडि मन सफा र शुद्ध राख्नुपर्छ। जाने त घाटै हो या त माटो मुनि, थाहा छैन जिन्दगी कहाँसम्म पुग्छ। हामी जन्मिन्छौँ एक्लै, हामीलाई मलामी लगेर जलाउँछन् या त कसैले फ्याँकिदिन्छन् या त कसैले के हुन्छ, केही पनि थाहा छैन संसारको नियत र नीति भनेको। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजना हाँस्नुपर्छ, बाँच्नुपर्छ, मन शान्त पारेर जिउनुपर्छ। र मैले एउटा कुरा के बुझेँ भन्दाखेरि जिन्दगीमा सुख पाउनुभन्दा बढी दुःख पाउनु धेरै राम्रो रहेछ है। दुःख खोज्नुहोस् जिन्दगीमा, सुख नखोज्नुहोस्। र सुखको अनुभूति त्यति बेला हुन्छ जब दुःख तपाईँहरूले धेरै पाउनुहुन्छ है त। अब धेरै बोल्यो भन्नु होला है, अब के गर्ने हेर्नुहोस् न, अलिअलि बोल्न आइहाल्छ। बोलेर नै म अगाडि बढेको छु, हजुरहरूलाई मिठो बोली वचनले नै अगाडि बढेको छु भने मेरो वचन र बोली मिठो लाग्छ भने माया गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् ल, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले गरेका कामहरू हजुरलाई कस्तो लाग्छ, राम्रो नराम्रा कस्तो लाग्छ, यी कुराहरू पनि मलाई भनिदिनु होला है त। हजुरलाई धेरै माया छ। मेरी आमा जो अमेरिका बसोबास गर्नुहुन्छ, हजुरलाई I love you so much आमा। यो चिसोले पनि तपाईँको नाम लिएको छ, घामले पनि तपाईँको नाम लिएको छ, आकाशले पनि तपाईँको नाम लिएको छ, यो हिम हिमाल र हरेक बतासले पनि तपाईँको नाम लिएको छ। आकाशभन्दा ठुलो र समुद्रभन्दा गहिरो माया छोरा कृष्णको हजुरलाई छ है। आमा सधैँभरि धेरै माया, धेरै सम्झना छ। म जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मनबाट, मेरो हृदयबाट, मेरो आत्माबाट, मेरो हरेक श्वासबाट र निस्केका हरेक बोलीबाट हजुरलाई धेरै माया, धेरै सम्झना छ। किन मलाई थाहा छ है, जन्म दिनुपर्छ भन्ने छैन, यो मुटुले छोरा हो भनेर मानिसकेको छ। मुटुभित्र हजुरको नाम छ, छातीभित्र हजुरको चित्र कोरेको छु। मेरो दुइटै मम्मी र आमा बराबर हुन्, कसैलाई पनि घटी बढी माया छैन। मेरो लागि दुवैजना, मेरो आमालाई केही भयो भने मेरो मुटु दुख्छ, मेरो मम्मीलाई केही भयो भने मेरो मुटु दुख्छ, त्यही भन्न चाहन्छु। र सबैलाई धेरै माया, जति दर्शकवृन्दहरूले मलाई अगाडि बढ्नलाई मद्दत गर्नुभएको छ। मैले कुनै पनि नचाहिने काम गरेर अगाडि बढेको छैन। आजसम्म कति राजनीति सङ्घ संस्थाहरूले बोलाउनु भएको छ, कति ठाउँमा एड गर यस्तो पैसा दिन्छु भनेर गरेर मैले कहिले पनि गरेको छैन। मैले सधैँभरि भगवान्लाई साक्षी राखेर मनभित्र मुटुभित्र मैले राम्रो कुरा मात्र राखेर म अगाडि बढेको छु। सबैलाई धेरै धन्यवाद छ, धेरै माया छ। कृष्ण छु तपाईँहरूको साथमा। टुकी नेपाल हेर्दै गर्नुहोला अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है, ताकि हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने म अलिकति अगाडि बढ्छु है र काम गर्न हौसला मिल्छ नि त। अब हामी चाहिँ भ्यू पोइन्ट जान्छौँ है, यहाँबाट भ्यू पोइन्ट हो यो। अब यहाँबाट पुरै भ्यू पोइन्ट। चस्मा ल्याएछ? ल्याउनु मलाई। चस्मा लाउनु मिल्छ? ल खोले ल टोपी।
कहाँ अड्क्यो यार?
Thank you. ल राम्रो देखिन्छ चस्मामा? राम्रो देखिन्छ
चस्मा भन्दा त्यत्तिकै ठिक छ त,
हो? एकचोटि लगाइदिउँ, तर कसो देखिन्छ भन्नु त?
ठिक छ चस्मामा नि।
नाकबाट सिँगान बगेको बगै भयो। ल यो चाहिँ भ्यू पोइन्ट हो है, यहाँबाट ऊ त्यहाँ परबाट भ्यू पोइन्ट गर्नुहुन्छ। दामी ठाउँ आइयो ल, खतरा ठाउँ आइयो। एक राउन्ड हानिदिउँ नि त।
बास।
भाइ, तिमीले हाँसी के सिक्यौ ल भन, के कुरा बुझ्यौ?
मैले जिन्दगी नै बुझेँ नि।
जिन्दगी बुझ्यौ? यो चस्मा मलाई खासै लाउनु मन लागेन। किन किन? ल तिमी नै लाऊ यो। जिन्दगीको अर्थ के हो थाहा छ भाइ? जिन्दगीको सबैभन्दा मेन पार्ट भन्ने तिमीलाई म, जिन्दगीको मेन पार्ट भनेको मृत्यु हो। मृत्युलाई जित्न सक्छौ?
सकिन्न।
सक्दैनौ नि। मृत्युलाई जित्नलाई के गर्नुपर्छ थाहा छ? हरेक पल खुसी हुन जान्नुपर्छ। जिन्दगी नै भाइ, तिमीलाई म एउटा कुरा भन्छु, जिन्दगीमा चाहिँ कसैको सङ्गत गऱ्यो भने, साथीभाइ कसैको सङ्गत गऱ्यो भने या इष्टमित्र दाजुभाइ आफन्त साथ दिन सक्छौ भने मात्र साथ लियो, दिन सक्दैन भने झुटा आशा कसैलाई पनि नगर्नु। यदि तिमीले कसैलाई साथ दिन सक्दैनौ, हौसला दिन सक्दैनौ, आफ्नो समस्या हुन्छ होइन, तर कुनै पनि मान्छेको भावनासँग खेल्नुहुन्न। अर्को कुरा भनेको संसारमा के लिएर आएको छ, के लिएर जाने, हामी खाली हात आएको खाली हात जाने भन्छ नि, होइन भाइ। बा आमा दाजुभाइ इष्टमित्र साथीभाइ उनीहरूको माया साथ हौसला लिएर जान्छु। तिमी मर्दाखेरि छ नि दुई प्रकारको मान्छे आउँछ तिम्रो लास हेर्नुलाई, थाहा छ? तिमी थाहा छ छैन यो कुरा? अब म तिमीलाई कुरा भन्छु। हेलो
हेलो हेलो,
तिमीलाई म त्यो कुरा के भन्छु भन्छ नि भाइ, हेर दुई प्रकारको मान्छे किन आउँछ थाहा छ? मान्छे मर्दाखेरि दुईवटा किसिमको मान्छे आउँछ, एउटा लास हेरेर रुनलाई, एउटा लास हेरेर हाँस्नलाई भाइ, बुझ्यौ? दुई तरिकाको मान्छे आउँछ तिम्रो लास हेरेर, यो कुरा बुझ। अनि अर्को कुरा भनेको मेन कुरा भनेको जिन्दगी, समय, अर्थ, परिवार, साथीभाइ, इष्टमित्र, पैसा, घरजम, यी कुराहरूले सधैँ मान्छेलाई बाँधिरहन्छ, बुझ्यौ नि? सबै मैले जानेको छु, मैले बुझेको छु होइन क्या। कति कुरा यस्तो ठाउँमा आएपछि धेरै कुरा सिकिन्छ। तिमीले जिन्दगी बुझ्यौ भने अहिले कति 21 वर्ष भयो भने तिमी 21 वर्षमा तिमीले धेरै कुरा बुझिसक्यौ भाइ। तिमीले दुःख पाएको छौ भने जिन्दगीको अर्थ राम्रै बुझेको छौ। ल तिमीले मेरो भिडियो हेर्छ हेर्दैन भाइ?
हेर्छु।
कस्तो लाग्छ तिमीलाई?
राम्रो लाग्छ नि।
जस्तो अरू युट्युबरहरू भन्दा मेरो भिडियो कस्तो लाग्छ?
अँ, तपाईँको एकदम एक्स्ट्रा छ क्या तपाईँको।
मेरो के चाहिँ मनपर्छ बाबु तिमीलाई?
तपाईँको देखावटी छैन, तपाईँले बोलेको गर्नुहुन्छ।
तिमी मसँग हुँदाखेरि कस्तो लाग्छ तिमीलाई?
मेन भनेको देखावटी छैन।
म जस्तो छु त्यस्तै हो भाइ मान्छे।
अँ।
म मनमा कुरा राखेर बोल्दिनँ नि। यसलाई के भन्छ थाहा छ? यसलाई लुङदर भन्छ।
के अरे?
लुङदर।
लुङदर।
लुङदर भन्छ। मैले उता लुङदर किन्न खोजेको थिएँ नि त। अब ल नाग्नु हुनेलाई यताबाट जानुपर्छ परबाट। यसरी आऊ ल, आऊ। ओके।
What a view.
आयो। मलाई थाहा छ भाइ, मेरो यस्तो खतरा खतरा साथी थियो नि, एकजनाले पनि साथ दिएन मलाई, थाहा छ? एक्लै लड्नु जस्तो पावरफुल के पनि रहेछ। जो एक्लै हुन्छ नि त्यसको को हुन्छ? भगवान्। बुझ्यो? भगवान् कहाँ हुन्छ? मुटुमा। मेरो लागि मैले भगवान् देखाएको छैन भाइ, होइन? भगवान्को रूप मैले सपनामा धेरै भगवान् देख्छु। म धेरै मन्दिर गएको छु, सानो उमेरमा ठुल्ठुलो मन्दिर गएको छु म, होइन? देश विदेशको ठुल्ठुलो मन्दिर गएको छु। तर मेरो लागि भगवान् भने होइन, मेरो आमा सबभन्दा फर्स्ट, मेरो मम्मी हो। जिउँदो भगवान् क्या, लाइभ गड भन्छ नि बाबु, लाइभ गड भने त्यो। सो यो this is the view.
अनि ठुलो कुरा त कस्तो ठुलो कुरा त गरेर गरे जस्तो लाग्दैन, कस्तो ठुलो कुरा गर्न मन लाग्यो मलाई है। नगरौँ है त्यस्तो कुराहरू जम्मा।
नगरौँ।
ए ठुलो कुरा गरेर हुन्न क्या भाइ।
नगरौँ।
आज के बोले होला है मैले? ओठ हेर त फुटेर चरक्कै भयो है, कामै नगर्दो रहेछ उसले। तर सही भाइ सही। ल अब तिम्रो फोटोहरू खिचिदिन्छु म, भिडियोहरू खिचौँ। त्यसो जाउँ। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण हो। मैले भनिहालेँ म टुकी नेपाल युट्युब चलाउँछु। तपाईँ सम्पूर्णलाई धेरै माया छ, धेरै सम्झना छ। म जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मन मुटुबाट अन्नपूर्ण बेस क्याम्पबाट हजुरहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ। कहिलेकाहीँ समय निकालेर घुम्नु पनि पर्दो रहेछ। यति बेला घुम्न आएको, त्यो भएको कारणले गर्दा भाइ सन्तोषले क्यामेरा चलाइदिएको छ, भाइलाई धेरै धन्यवाद छ। अब भट्केको मन शान्त पार्नलाई यस्तो ठाउँमा आउनु पर्दछ होइन। कति काम काम, कति पैसा पैसा भनेर दौडिने हो र मान्छेले। कहिलेकाहीँ समय मिलाएर आउनुहोस्, घुम्नुपर्छ। कहिलेकाहीँ एकचोटिको जुनीमा नघुमे कहिले घुम्ने हो र? समय मिलाएर घुम्नुहोस्, साथीभाइसँग घुम्नुहोस् है। अब उमेर बित्दै गइसकेपछि परिस्थिति भन्यो, परिवार भन्यो होइन, बालबच्चा भन्यो, हरेक कुराहरूले जुधाउँछ। त्योभन्दा हजुरहरू समय निकालेर आउनु होला। र हामी धेरै ठाउँ त घुमिसक्यौँ है, हामी धेरै ठाउँ घुमिसकेका छौँ भाइसँग, दाइसँग, आमासँग म धेरै ठाउँ घुमिसकेको छु। बुवा आउनुभएको थियो अस्ति नै नेपाल आउँदा, धेरै ठाउँ घुमेँ अनि म विदेश पनि घुमेँ, धेरै रमाइलो भयो। र यो ठाउँ देख्दाखेरि नेपाल यति राम्रो ठाउँ छ, हजुर मिस नगर्नु होला। समय मिलाएर आउनुहोस्, धेरै पैसा होइन, 22-25 हजार भयो भने मजाले पुग्छ। मिलाएर आउनुहोस् 3-4 दिनको ट्रेक बनाएर है त। सबैलाई धेरै माया, धेरै सम्झना दिँदै कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँको प्रत्येक पल शुभ बितोस्। हस्, मैले अब सबै भ्यू त देखाउन सकिनँ होइन, किनकि अब सबै भ्यू देखाउन पनि अब सम्भवै छैन कि। अब यहाँ भएभरको यति मैले जति देखाएको छु त्यति चाहिँ म देखाइदिन्छु है त। एकचोटि सर घुमाइदियो त बाबु क्यामेरा लडलाई कहिले हो त ल्याउ ल। देखिएको भ्यू यो सबै नै हो। अब तल हिँड्दाखेरि क्यामेराहरू बोकिरहनु सकिँदैन, भिडियो बनाएर हिँड्न सकिँदैन, फेरि मलाई त्यो टिकटकहरू त्यस्तो बनाउन त्यति खासै जाँगर पनि लाग्दैन। त्यो भएको कारणले जति देख्छु त्यो नै हजुरहरूलाई देखाइदिएको छु। समय मिलाएर आउनु होला है त। सबैलाई धेरै माया छ। हस्, नमस्कार।
ए, दामी एन्डिङ ल।
ल ल एकछिन।